पनि यसलाई तातो बनाउने, चिसो बनाउने, अलिकति कम गर्ने, हाई गर्ने, यहाँ सबै विभिन्न यहाँ फङ्सनहरू दिएको छ।
र यो चाहिँ यहाँ दुईटा रुम यसरी सिङ्गल सिङ्गल यहाँ बेड छ।
यो चाहिँ ठ्याक्क हाम्रो काठमाडौँ भक्तपुरतिर नेपालमा जस्तै।
यो सेल्फ पेमेन्ट गर्ने, यो आफै नै कार्ड हाल्यो, सामान त्यहाँ राख्यो, स्क्यान हुन्छ आफै। टोकियोबाट मात्रै 12 किलोमिटर पर रहेको यो कावासाकी एयरपोर्ट, यो हानेडा एयरपोर्टको बच्चाहरूलाई यहाँ आएर अनेक किसिमको ल झिलिमिलीसहित रङ्गीचङ्गी बनाइदिएको छ। यो सबै सामान चाहिँ यो प्याकिङ गरेर भोलि उता अस्ट्रेलियातिरको फ्लाइट छ।
हजुर।
हामी चिबाबाट 2 बजे खाना खाएर निस्क्यौँ। अनि यहाँ 32 किलोमिटर साइकल चलाउँदै यहाँ आइपुग्यो हामी। कति 6 बजे त हामी आइसकेका थियौँ है।
बिस्तारै अब।
अनि यहाँको पा भिलेज भन्ने जुन रेस्टुरेन्ट थियो, त्यहाँको सुरेन्द्र
पा भिलेजको ओनर चाहिँ फेरि रिलेटिभ
रिलेटिभ हुनुहुँदो रहेछ। अनि उहाँहरू मार्फत हाम्रो एनआरएनको अध्यक्ष नवीन न्युरेज्यू मार्फतबाट चाहिँ आजको लागि बस्ने व्यवस्था यो रोयल होटल सिनोकोबुमा यहाँ हामीलाई व्यवस्था गरिदिनु भएको छ।
खाना चाहिँ त्यहीँ पा भिलेजमा खाइयो, तर कतिपय ठाउँमा नेपालमा खाएको रेस्टुरेन्टहरूतिर भन्दा पनि स्वादिष्ट थियो है।
स्वादिष्ट थियो झोल मोमो, सुकुटी चिउरा जुन भुटेको। र यो चाहिँ अब लिफ्टबाट माथि अर्को फ्लोरमा छ हाम्रो रुम चाहिँ। यहाँ यसरी यो भेन्डिङ मेसिनहरू यहीँ राखिदिएको छ, चाहिएको कुराहरू जुसहरू खाने। यो त जताततै बाटोमा पनि देख्दै आइरहेको हो। यो त अब जापानमा सामान्य नै भइसक्यो जता पनि। र माथि यहाँ रुम अर्को माथिल्लो उसमा जाँदैछौँ हामी। योभन्दा माथिल्लो फ्लोर त हो नि हाम्रो, होइन? सेकेन्डमा। थर्डमा गर्नुपर्छ क्या हो? बल्ल।
ए, त्यो तल त एक तल नै
ग्राउन्ड। यही भयो। यसबाट यो 304देखि 7सम्म, 310सम्म यो रहेको छ हाम्रो। योभन्दा अगाडि 306 नम्बरको यो रुम। यहीँदेखि पुरै म्याटेस
यहाँभन्दा उता चाहिँ जुत्ता लाएर नजानु भन्दो रहेछ। यहाँ चाहिँ चप्पल राखिदिरहेको छ।
राखिदिरहेको छ यहाँ, चप्पल पनि ठडाएर यसरी यहाँ राखिदिरहेको छ। र हामी त्यही अनुसार फलो गर्दै यहाँ सुजहरू हामी खोल्दैछौँ। यतै राखौँ, अब यो सुजहरू लगाउँ। र यो चाहिँ यहाँ दुईटा रुम यसरी सिङ्गल सिङ्गल यहाँ बेड छ। एसी पनि यहाँ माथि यस्तो रहेको छ, यसको विन्डोहरू। यो अघि कति 9000 येन होइन त यहाँको मिनिमम रेट?
नेपाली र उसको पैसा उस्तै उस्तै छ नेपाली।
त्यही डिस्काउन्ट गरेर कति 8000 येन चाहिँ तिर्नु भएको थियो कि कति 7000 एराउन्ड। यसको लाइटहरू चाहिँ कता छ? लाइट पनि बलेको छ। यो चाहिँ बाथरुम भयो।
बेसिनहरू रहेको छ।
टोयलेट यता छ, बाथरुम यता छ।
यसको टोयलेट, यो बाथरुम भयो, बाथरुमको लाइटहरू यता छ यहाँ। यसको लाइटहरू, टबहरू यहाँ छ, बाथटबहरू।
नुहाउन ओर्न बाथटब।
आजको दिन त अब यहाँ भइहाल्यो। अनि भोलि पनि कार्यक्रम साँझ अब यही सिनागोबा नै छ। सिनागोबाको अब यहाँ बेलुका साँझको कार्यक्रम भएपछि सायद भोलि पनि यहीँ हुन्छ होला भन्ने कुरा गरिसक्नु भएको छ। सायद भोलि पनि यही रुममा आउँछौँ कि अब सायद के हुन्छ अब हेरौँ। र आजलाई चाहिँ अब यहीँ हामी सुत्न अब आराम गर्न गइरहेका छौँ। यसरी यो डिपार्टमेन्ट स्टोरमा यो सामान खरिद गरेर यो सेल्फ पेमेन्ट गर्ने, यो आफै नै कार्ड हाल्यो, सामान त्यहाँ राख्यो, स्क्यान हुन्छ, आफैले चाहिँ यो सेल्फ पेमेन्ट गर्ने। यस्तो चाहिँ हरेक उसमा यहाँ वरिपरि राखिदिनु भएको हुन्छ।
यो चाहिँ ठ्याक्क हाम्रो काठमाडौँ भक्तपुरतिर नेपालमा जस्तै नेपाली खाजा सेट।
हिजो बेलुका हामी यहाँ बसेको रुम चाहिँ यो हो। अस्ति बसेको भन्दा थोरै 9000बाट 7700 तिरेको रुम हो। प्रायः महँगै छ यहाँ रुमहरू।
हामीले त अझ पर्दैन भनेको 3400को रुममा राखिदिनु, तर 2-3 दिन राखिदिनु, कम गर्नु भने हो नि।
भनेको एनआरएनको मान्छेलाई बस्नुहोस्, अब आरामसँग सुत्नुहोस्, थकाइ लाग्यो हुन्छ, रेस्ट गर्नुहुन्छ भनेर।
उहाँलाई त्यो के पनि उनै मन पर्दो रहेछ, त्यो साउना साउना हुँदो रहेछ त्यहाँ, अब त्यो नाङ्गै बस्ने ओर्ने अनि त्यस्तोमा काम छैन भनेर।
10-10 सेकेन्डमा प्लेन ल्यान्ड भइरहेको छ। अब टोकियोबाट मात्रै 12 किलोमिटर पर रहेको कावासाकी एयरपोर्ट, यो हानेडा एयरपोर्टको समुद्रको छेउमा छ। समुद्रको पुरै भाग चाहिँ यो प्लेन ल्यान्ड गर्नको लागि एयरपोर्टको भागको लागि सबै पुरेर बनाएको छ। 10-10 सेकेन्डमा प्लेन ल्यान्ड हुन्छ। यो एकदमै व्यस्त सिटी भएकोले अब यो जमिनका भागहरू पनि सब कमर्सियल अनेकहरूले गर्दा सिद्धिसक्यो। एयरपोर्ट बनाउनलाई पुरै भाग समुद्रको छेउमा अब कति बिघा होला यो, कति हेक्टर होला, पुरेर बनाएको छ। फेरि एउटा ल्यान्ड भयो, यो अर्को आउँदैछ।
हिजो चाहिँ हामी यो एउटा गेस्ट हाउस रहेछ, त्यहाँ बुक गरिदिएर यता बस्यौँ। अस्ति अस्ति बस्या जस्तो अब त्यस्तो स्ट्यान्डर्ड नभए नि एकदम चिटिक्कको राम्रो छ रुम बस्नलाई। यसको यो टोइलेटको यो मान्छेको यहाँ यो चित्र दिइरहेछ यहाँ। यसमा थिच्यो भने लङ टोइलेट गरिसकेपछि यहाँ सिधै यहाँ पानी हान्छ यसले चाहिँ। यो केटी मान्छेको लागि चाहिँ यो, केटा मान्छेको लागि चाहिँ यो सिग्नल दिएको छ। यहाँबाट हान्यो भने छर्र फिजारेर आउँछ। यसको चाहिँ बटन अफ। अनि यो जुन यो बस्ने वरिपरिको यो लिड छ, यो पनि यसलाई तातो बनाउने, चिसो बनाउने, अलिकति कम गर्ने, हाई गर्ने, यहाँ सबै विभिन्न यहाँ फङ्सनहरू दिएको छ।
बस्दै बस्दै तातो भएर आउँछ। यस्तो सामान्य एउटा टोयलेटमा समेत यत्रो टेक्नोलोजी लगाएर, दिमाग लगाएर मान्छेले के के गरिसके।
यो चाहिँ सपिङ मलभित्र पुरै सानसानो बच्चाहरू, नानी बाबुहरू खेल्नको लागि सबै राखिदिएको रहेछ है। विभिन्न खालका गेमहरू सब खेल्ने, कोइनहरू राख्ने सबै, ल खानेकुरादेखि लिएर खेल्ने सब राखिदिएको रहेछ। सबै अनेक प्रकार प्रकारका ल हेर यो सब कोइनहरू हाल्ने खेल्ने बच्चाहरूलाई यहाँ आएर अनेक किसिमको ल झिलिमिली सहित रङ्गीचङ्गी बनाइदिएछ। खेल्नलाई पनि एकदम रमाइलो, थरी थरीका छन् नि ल खेल्नलाई। यता त्यत्तिकै छ ल। ल अनेक किसिमका मनोरञ्जनका साधनहरू राखिदिएका छन् जहाँ चाहिँ बच्चाहरू भुल्छन्, रमाइलो गर्छन्। यो सबै सामान चाहिँ यो प्याकिङ गरेर भोलि उता अस्ट्रेलियातिरको फ्लाइट छ, जानलाई यो ब्यागमा हाल्नलाई सब सामानहरू निकाल्दै हो।
हजुर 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 हजुर। ए, धेरै टाइम लाग्ने रहेछ सर है?
यो अब
लाग्छ एक घन्टा।
एक घन्टै लाग्छ है?
एक घन्टा हाल्ने बेला अलिक बढी लाग्छ।
ए, यो टायरहरू पनि पुरै निकाल्नु हो?
हजुर
यो साइडको काम नलाग्ने भइसक्यो, यसको च्यातिएर गइसक्यो,
हजुर हजुर।
जुन रिङको साइजभन्दा अलिकति तन्केर आयो क्या टायरहरू, अनि तन्केर हावा
ए, तन्केस।
बाहिर बाहिर फालिसक्यो।
हाल्दाखेरि यो टायरले रिङ छोड्ने अवस्था भइसक्यो।
ए